आफू पनि खाने मान्छे, हजुर, म आफू पनि खाने मान्छे एकदमै।
एडिक्सनमा हुनुहुन्थ्यो, ड्रग्स गर्नुहुन्थ्यो, कुन लेभलसम्म हजुरले त्यो यो गर्नुभयो?
कुन लेभलसम्म भन्दाखेरि लेभलै थिएन भन्नु पऱ्यो, सडकसम्मै पुग्यो। यो चिज चाहिँ ड्रग्स हो भन्ने कुरै थाहा नपाउँदाखेरि म चाहिँ स्टार्टिङ नै मेरो हार्ड ड्रग्सबाट भयो। आरोप मैले कसैलाई लगाउने भन्दा पनि म आफू नै ठिक थिइनँ होइन, म आफू नै ठिक नभएर अनि त्यस पछाडिपट्टिको कुराहरू भएको थियो। यसलाई सस्टेन गर्नलाई चाहिँ कुनै पनि डोनर अर्गनाइज एजेन्सी अथवा कसैसँग पनि आफू आश्रित हुन नपरोस् भनेर मैले चाहिँ फार्मिङ सुरु गरेँ। नसामा दुर्व्यसनमा लागिसकेपछि केटा मान्छेलाई भन्दा केटी मान्छेलाई गाह्रो हुन्छ। एक दिन ड्रग डेको दिन मात्रै ड्रग्सको ठुल्ठुलो कुरा गर्यो, एकदम युवाको लागि चाहिँ ड्रग्सले यस्तो गरेको छ भनेर ठुल्ठुलो भाषण छाट्यो, त्यसको भोलिपल्टदेखि केही पनि छैन। यहाँ चाहिँ अहिले कस्तो भइरहेको छ भने छिमेकीको घरमा आगो लाग्यो हो, हाम्रोमा होइन है फलानाको छोरा दुर्व्यसनी हो, फलानाको छोरी दुर्व्यसनी हो भनेर बसिरहेछन्। यो चाहिँ
त्यो 10 दिनको बिचमा पनि उसले ड्रग्स गर्दैन है।
पाइँदैन, अब पाइँदैन होइन, त्यो सिस्टमै छैन खास। अब केही मैले सुनेअनुसार त्यो यसरी खुवाइन्छ, कमी गर्दै लिएर जाने भनेर त्यो एकदम नितान्त झुटो कुरा हो।
नमस्कार, केन्द्रबिन्दु टेलिभिजनको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत आज हामी Third Eye drug alcohol treatment and rehabilitation centre Khumaltar ललितपुरमा आइपुगेका छौँ। थर्ड आई नामक यो संस्थाका सञ्चालक निरवजङ कार्की हुनुहुन्छ। यहाँ ड्रग एडिक्टमा फँसेका युवाहरू, दुर्व्यसनीमा फँसेका युवाहरू, जाँड रक्सीको कुलतमा अत्यन्तै ग्रस्त हुनुभएका युवाहरूको उपचार गर्ने काम गरिन्छ। आउनुहोस्, आज हाम्रो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत निरवजीसँग कसरी ड्रग एडिक्टहरूको उपचार हुन्छ, उहाँ आफै कसरी यो उपचार पद्धतिमा प्रवेश गर्नुभयो र अहिले उपचारका विधि लगायत अहिलेको अवस्था कस्तो छ, अहिले दुर्व्यसनीहरूको अवस्था कस्तो छ र नेपालमा यसले कतिको प्रभाव पारिरहेछ एडिक्सनले भन्ने विषयमा आज हामी निरवजङ कार्कीसँग छलफल गरौँ। स्वागत छ निरवजी यहाँलाई।
धन्यवाद केन्द्रबिन्दु टिभीलाई।
साधारणतया परिचयबाट सुरु गरौँ। निरवजङ कार्कीको बारेमा जानेर अनि त्यसपछि यो संस्थाको बारेमा अलिकति केही बताइदिनु न।
हजुर, सबभन्दा पहिला त केन्द्रबिन्दु टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा हाम्रो तेस्रो आँखा परिवार थर्ड आई टिम थर्ड आईको तर्फबाट न्यानो अभिवादन। हाम्रो यो तेस्रो आँखा थर्ड आई रिहेबिलिटेसन सेन्टर चाहिँ 2069मा त्यो बेलामा आइयो। अनि अब यो सुरु गर्ने भनेर सरकारी नियमअनुसार चाहिँ 2070 साल श्रावण 15 गते रजिस्ट्रेसन गरियो। अनि त्यहाँदेखि हालसम्म हामी यहीँ सञ्चालन गरिरहेका छौँ।
यही बिल्डिङमा सुरुदेखि दर्ता भएर अहिलेसम्म चलाइरहनुहुन्छ।
हजुर, भएर
मतलब हजुर कसरी यो संस्था सञ्चालन गर्न कसरी अभिप्रेरित हुनुभयो, हजुरको ब्याकग्राउन्डको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। अब मेरो नाम त निरव कार्की, म भूतपूर्व दुर्व्यसनी नै हुँ। अनि म आफू पनि खाने मान्छे, हजुर, म आफू पनि खाने मान्छे एकदमै।
हजुर आफै पहिला एडिक्सनमा हुनुहुन्थ्यो, ड्रग्स गर्नुहुन्थ्यो, कुन लेभलसम्म हजुरले त्यो यो गर्नुभयो?
कुन लेभलसम्म भन्दाखेरि लेभलै थिएन भन्नु पऱ्यो, सडकसम्मै पुग्यो।
सडकसम्मै पुग्यो। अनि कसरी हजुर रिकभर हुनुभयो त यसमा, कसरी छोड्नुभयो?
पुनर्स्थापनाको हाम्रो बेलामा चाहिँ अलिकति पुनर्स्थापनाको सिचुएसन अलिकति फरक थियो। अनि प्रोग्रामहरूको यो 12 स्टेप्स देखि लिएर हाम्रो यो अरू प्रोग्रामहरूमा पनि थेरापेटिक कम्युनिटीको प्रोग्रामहरू, त्यसको बारेमा साधारणतया जानकारी चाहिँ थियो होइन। अन्तिम अवस्थाको भोगाइ चाहिँ कस्तो थियो भन्दाखेरि म पुनर्स्थापना केन्द्रमा आफै भर्ना हुन जाँदाखेरि चाहिँ भर्ना हुने मसँग आर्थिक कमजोरीको कारणले गर्दाखेरि मलाई भर्ना लिएन।
ए मतलब हजुरसँग पैसा थिएन, त्यही भएर रिहेबिलिटेसन सेन्टर गएर मैले ड्रग्स छोड्छु भन्दाखेरि हजुरले रिहेबिलिटेसन सेन्टरभित्र जान पाउनु भएन, भर्न पाउनु भएन, त्यो भन्न खोज्नुभयो पैसाकै कारणले।
हजुर, पाइएन पैसाकै कारण।
मतलब त्यतिसम्म तपाईँ कमजोर भइसक्नु भएको थियो, पैसा थिएन, सक्याउनु भएको थियो, रिहेबिलिटेसन सेन्टरमा इन्ट्री हुन पाउनु भएन।
हजुर, एकदमै एकदमै हजुर।
अनि रिहेबिलिटेसन सेन्टर नै जान नपाइकन पनि कसरी चाहिँ ड्रग्स छोड्न सम्भव भयो त?
त्यस पछाडि छोड्न मन थियो होइन, मद्दत माग्न नि गएको। पहिला पनि अब मेरो म रिल्याप्स केस पनि हो मेरो, म एकैचोटिमा रिकभर नभइकन
स्टेप बाई स्टेप
हजुर। अनि त्यसले गर्दाखेरि त्यसपछि म यो 12 स्टेप्सको प्रोग्राम हाम्रो यो चाहिँ वर्ल्ड वाइड संसारभरिमा पनि हुन्छ, यहीँ पनि हुन्छ होइन। अनि त्यहाँको मद्दत लिएर र सबैभन्दा ठुलो कुरा विलिङनेस आफैबाट पनि निकाली र सबैजना मद्दत गर्न जो सक्षम थिए उनीहरूसँग मद्दत मागेर।
अवेरनेस। यो रिह्याब मतलब यो हजुरले जसरी आफू रिकभर हुनुभयो त्यसलाई एकछिनपछि म फेरि जोड्छु। स्टार्टिङमा तपाईँले ड्रग्स सिक्दाखेरि चाहिँ कसरी के गरेर तपाईँ फस्नुभयो त्यसमा?
हजुर, अब एउटा त पियर प्रेसर साथीभाइको हजुर, सङ्गत पनि हो।
सङ्गत भनौँ। सुरुमा केमा तपाईँ फस्नुभयो, के खानुभयो तपाईँ?
विशेष मेरो कन्टेक्स्टमा चाहिँ हार्ड ड्रग्स जुन बेला मलाई यो चिज चाहिँ ड्रग्स हो भन्ने कुरै थाहा नपाउँदाखेरि म चाहिँ स्टार्टिङ नै मेरो हार्ड ड्रग्सबाट भयो।
ए, साथीहरूले सिकाए, हार्ड ड्रग्स नै युज गर्नुभयो स्टार्टअपमै।
हजुर
हजुर आफू रिकभर भइसकेपछि हजुरले रिहेबिलिटेसन सेन्टर खोल्नुभयो 69मा, 69 सालमा, 70 सालमा दर्ता गरेर दुर्व्यसनी साथीहरूलाई भर्ना गरेर यहीँ राखेर उपचार सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
यो कस्तो छ, महँगो प्रविधि हो भन्छन्, हजुर आफै पनि पैसा नभएर रिहेबिलिटेसन सेन्टरको गेटबाट फर्किएँ भन्नुहुन्छ। कतिको महँगो छ यो रिहेबिलिटेसन विधि चाहिँ? एउटा मान्छेलाई ड्रग्स छुटाउनलाई चाहिँ कति कस्ट लाग्छ, कति समय लाग्छ त्यो भनिदिनु न।
मेरो चाहिँ मैले नसा गरेर छोडेर पनि फेरि
ए अँ, तपाईँ फेरि एडिक्ट हुनुभयो, अँ जानुभयो।
नसामा लागेको मान्छे हजुर। अनि पुनर्स्थापना केन्द्र अथवा मलाई मद्दत गर्ने मान्छेहरू पनि हतोत्साही भइसकेका थिए। त्यसमा कसैलाई दोष आरोप लगाउने कुरा पनि भएन।
ए अँ, घर परिवारले हेरेन भन्ने कुरा नि भएन, एकचोटि निको भएर फेरि तपाईँ जानुभएको थियो।
भएन। आजको दिनमा त कतिसम्म म ऊ छु भने स्पिरिचुअल्ली आध्यात्मिक हिसाबले हेर्दाखेरि पनि आरोप मैले कसैलाई लगाउने भन्दा पनि म आफू नै ठिक थिइनँ होइन, म आफू नै ठिक नभएर अनि त्यस पछाडिपट्टिको कुराहरू भएको थियो
यो कुरा हरेक दुर्व्यसनीले लास्टमा आएर मनन गर्ने कुरा हो, यो मै खराब थिएँ भन्ने कुरा हो।
र हो नै। र यदि कोही पनि व्यक्ति साँच्चीकै नसारहित भएर बाँच्न चाहन्छ भने आखिर प्रोसेस जुनै भए पनि पुनर्स्थापित हुनलाई उसले बाटो जुनै रोजेको भए पनि अन्त्यमा यही नै कन्डिसन आउँछ कि कुनै अरूप्रति दोषारोपण गरेर भन्दा पनि प्रोग्राम सुरु हुन्छ आफै म आफैबाट।
यो संस्था सञ्चालनतिर जाउँ अहिले।
संस्था सञ्चालनमा चाहिँ त्यसपछि मैले आफ्नो पुरानो कुराहरू सम्झेँ, म बारम्बार किन रिल्याप्स भएँ, म फेरि छोडेर किन एउटा सम सर्ट अफ टाइम पछि फेरि दोहोऱ्याएर म किन त्यसमा जान्थेँ।
दोहोऱ्याएर फेरि एडिक्ट भयो।
अनि आफ्नो अवस्था सम्झी गएर भर्ना हुन जाँदाखेरि मलाई मद्दत चाहियो भनेर भन्दाखेरि मद्दत पाइएन भन्दाखेरि पनि त्यहाँ विश्वासको उनै थिएन, देखिएन। एउटा अब न त इकोनोमिकल्ली पैसा दिन्छ होइन, न केही पनि छैन भनेर भन्छ भने यो सबै कुराहरू हेर्दाखेरि मैले अबको दिनमा चाहिँ म आफू त नसारहित हुन्छु नै, साथसाथै जो चाहिँ नसारहित भएर बाँच्न चाहन्छन्, जसको अवस्था एकदमै नाजुक नाजुक छ, त्यो मान्छेहरूलाई चाहिँ म मद्दत गर्छु, जसले गर्दाखेरि चाहिँ मैले जस्तो नराम्रो दिनहरू चाहिँ खप्न नपरोस् भनेर। अनि त्यस पछाडि मैले यो संस्था सुरु गरेँ।
यो संस्थामा फी तोकिएको छ, निश्चित फी, यति फी लाग्छ मान्छेलाई उपचार गर्नलाई भनेर?
हजुर, नर्मल्ली अब मान्छेको हेरेर के छ कन्डिसन, आर्थिक हैसियत हेरेर म त्यस पछाडि भन्छु।
आर्थिक हैसियत हेरेर फिस भन्नुहुन्छ। त्यति धेरै महँगो त छैन, गरिब मतलब गरिब छ पैसै छैन भने सित्तैमा पनि गर्नुहुन्छ?
छैन, नितान्त खाना बस्न यो मेरो हाम्रो भाडाकै घर हो है, नितान्त त्यसबाट कमाइ यो सेवामुखी नै भन्न पऱ्यो भन्दाखेरि पनि सेवामुखी नै। करिब 6 वर्ष भयो हामीले यो सञ्चालन गरेको र यसलाई सस्टेन गर्नलाई चाहिँ कुनै पनि डोनर अर्गनाइज एजेन्सी अथवा कसैसँग पनि आफू आश्रित हुन नपरोस् भनेर मैले चाहिँ फार्मिङ सुरु गरेँ।
हजुर।
खेतीपाती गर्छौँ, 12 रोपनी जग्गा लिएका छौँ हामीले, करिब मैले यो 6 वर्ष अगाडि लिएको।
ए, खेतीपाती गर्नुहुन्छ?
सुरुमा लिँदाखेरि अलिकति आत्तिने स्थिति थियो किनभने म काठमाडौँमा जन्मे मान्छे, खेतीपातीमा खासै देखेको बाहेक गरेको मेरो केही पनि अनुभव थिएन। अनि म सिद्धार्थ मस्तिष्कमा पढेको, त्यहाँ पढ्दाखेरि चाहिँ कृषि शिक्षा पढ्न पर्थ्यो। कृषि शिक्षा पढ्दाखेरि चाहिँ मलाई हाम्रो प्रिन्सिपल सरसँग रिस उठ्थ्यो, यो मान्छेले के गरे होला यो कृषि शिक्षा पढाएर हामी काठमाडौँको मान्छेलाई भनेर।
हजुर।
तर अब विधिले बिस्तारै गर्दै गर्दै जाँदाखेरि मलाई यो संस्था सस्टेन गर्नलाई मैले के सोचेँ त भन्दाखेरि अब अरूको पैसा उठाउने यो त्यो आफ्नो समग्र त्यो छँदैछ होइन क्लाइन्ट बेसको कुरामा, तर फ्री ट्रिटमेन्ट दिनलाई कसैलाई पनि साँच्चैकै मद्दत गर्नको लागि कसरी त सकिन्छ त भन्दाखेरि हाम्रो यहाँ बसेका दाजुभाइहरू साथीभाइहरू जुन एउटा आफ्नो डिटोक्सिफिकेसन टाइम सबै सिद्धिसके पछाडि चाहिँ अनि त्यस पछाडि यहीँबाट हामी त्यहाँ गएर फार्मिङ गर्ने, त्यहाँ काम गर्ने मान्छे पनि राखेका छौँ, उहाँहरूले हामीलाई सिकाउँछन् पनि। र हजुर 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 आफ्टर 3 मन्थ हजुर एकदमै
ए, यहीँ सुधार केन्द्रमै आएका सुधारिन चाहेका साथीहरू तपाईँको फार्म हाउसमा गएर काम पनि गर्न पाउनुहुन्छ? आफ्टर 3 मन्थ त्यहाँ लगेर काम गराउनुहुन्छ, उहाँलाई सोसल बनाउनुहुन्छ त्यहाँ काम गराएर।
एकदमै
अहिले त जिल्ला जिल्लातिर गैर सरकारी संस्थाहरूले तथ्याङ्क निकाल्दाखेरि पुरुषभन्दा महिला बढी एडिक्ट भएको पनि समाचारहरू आइरहन्छन्। के छ अहिले यो संलग्नताको हिसाबले महिला पुरुष को बढी दुर्व्यसनीमा फँसेका छन्?
मेरो आफ्नो व्यक्तिगत अनुभव अनुसार चाहिँ बराबरै छ हजुर।
बराबरै छ है।
र सबैजनाले बुझ्नुपर्ने कुरा पनि के छ भने अलिकति हाम्रो यो उसमा हाम्रो रूढिवादी सोच पनि हो होइन, किनभने हाम्रो भौतिक ऊ मात्रै परिवर्तन हो, नभए केटा मान्छे महिला र पुरुषको धेरै कुरो सबै कुरै एउटा हुन्छ, एउटा भावनात्मक कुराहरू सबै एउटै हुन्छन् होइन।
भावनात्मक रूपमा उस्तै हुन्छन् फिलिङ्सहरू।
अनि त्यसले गर्दाखेरि गाह्रो चाहिँ फेरि नसामा दुर्व्यसनमा लागिसकेपछि केटा मान्छेलाई भन्दा केटी मान्छेलाई गाह्रो हुन्छ।
केटा मान्छेलाई नै त बेपत्तै गाह्रो हुन्छ भने हाम्रो उसमा त झन् धेरै नै गाह्रो हुन्छ, किनभने फ्यामिलीले पनि खुलेर आइदिँदैनन् एउटा कुरा होइन। केटाकै कुरामा त मेरो हामी कहाँ आउने मान्छेहरूमा पनि मेरो छोरा खाने हो होइन, तर त्यो कुरा बाहिर आइदिनु हुँदैन भनेर, जबकि त्यहाँ झुटबाटै स्टार्टिङ भयो कि ट्रिटमेन्टै झुटबाट स्टार्ट भयो, त्यो होइन। फ्यामिलीले पनि एक्सेप्ट गर्नु पऱ्यो होइन, अनि त्यसपछि ऊ खुलेर फ्यामिलीले मद्दत गर्न सक्ने भयो, अनि त्यो मद्दत लिने मान्छेले पनि खुलेर मद्दत पाउने भयो। त्यहाँ त लुकेर लुकेर त भएन नि त। यहाँ त
अनि सरकारले लगानी गर्दैन रिहेबिलिटेसन सेन्टर खोलेर अनि दुर्व्यसनमा फँसेका युवाहरूलाई लिएर आएर उपचार गर्ने अथवा यस्ता संस्थाहरूलाई सहयोग गर्ने, सरकारले त्यस्तो केही सहयोग गर्दैन?
हाम्रो संस्थालाई चाहिँ छैन होइन। अब
अनि दुर्व्यसनीहरूलाई चाहिँ गर्छ? आफ्नो कुनै संयन्त्र छ सरकारको यसरी उपचार गर्ने?
सरकारको छ भन्ने सुनेको छु। अब सरकारी हजुर अन्तर्गतदेखि लिएर त्यो सबै कुरा।
गृह मन्त्रालय अन्तर्गतमा पनि केही बजेट छुट्याएर उनीहरूले गर्छ।
अब मेन चिज के भने समन्वय, सबैसँग समन्वय गरेर गर्नु पऱ्यो। अब फेरि पहिला त्यही जमाना छैन कि अब 21औँ शताब्दी हो, अलिकति रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो। त्यो पुरानै रूढिवादी तरिकाले चाहिँ अब यो सम सर्ट अफ अलिकति त्यहाँ गरे जस्तो गरे, आयो फोटो खिच्यो होइन, अनि त्यस पछाडि एक दिन ड्रग डेको दिन मात्रै ड्रग्सको ठुल्ठुलो कुरा गर्यो, एकदम युवाको लागि चाहिँ ड्रग्सले यस्तो गरेको छ भनेर ठुल्ठुलो भाषण छाट्यो, त्यसको भोलिपल्टदेखि केही पनि छैन। किनभने यसमा त राजनीतिक स्तरदेखि लिएर सामाजिक स्तर सबैमा यसको यो चाहिँ समस्या हो है, र दुर्व्यसन यो चाहिँ यो रोग हो, यो निको हुन्छ भनेर त्यो सन्देश फैलाउनु पऱ्यो। र त्यसमा सम्पूर्ण सबैजनाको यहाँ चाहिँ अहिले कस्तो भइरहेको छ भने छिमेकीको घरमा आगो लाग्यो हो, हाम्रोमा होइन है, फलानाको छोरा दुर्व्यसनी हो, फलानाको छोरी दुर्व्यसनी हो भनेर बसिरहेछन्, जुन गलत हो। किनभने छिमेकीको घरमा आगो लागेपछि त्यो आगो मेरो घरसम्म पनि आउँछ होइन र। मैले आफैले पनि देखेको यो धनी गरिबलाई लाग्ने रोग होइन कि, यो धेरैजनाले देखाएको छु मैले, कसैले धनीलाई लाग्ने रोग भन्छन्, कसैले गरिबलाई, तर होइन, यो सबैजनालाई, यो मैले अरबपति पनि खाने देखाएको छु होइन, उनीहरू मेन्टेन हुँदैनन् है। जसले मान्छेले सोध्छन् पैसा भएर सबै कुरा हुन्छ भनेर हुँदैन। जब मान्छे इमोसनल्ली फिजिकल्ली नै ऊ पर्फेक्ट छैन भने त केही चिजले नै हुँदैन नि त। त्यही भएर यो सम्पूर्ण समस्या साझा समस्या हो होइन। अब समाधान पनि हामीले साझा रूपले गर्दै जानुपर्छ।
संलग्नताको हिसाबले देशभरिमा कति दुर्व्यसनीहरू होलान् र त्यसको बढोत्तरी ग्रोथ रेट हुन्छ नि, वार्षिक कति प्रतिशतले त्यो बढिरह होला, त्यसको अब अवस्था के छ तथ्याङ्कको बारेमा
1.5 लाखदेखि 2 लाखसम्म तथ्याङ्कमा त्यो देखिएको छ हजुर होइन।
देशभरिमा?
अब यथार्थमा त एकदमै धेरै छ, लगभग मैले अब त्यसरी त्यो उनै चाहिँ गरेको छैन, तर हामीले काम गरेको सिलसिलामा र यसरी प्रोग्राममा हेर्दाखेरि र बाहिर सबै कुरासँग हेर्दाखेरि चाहिँ कम्तीमा नि 10% त हरेक वर्ष बढिरहेको छ, घट्ने रेसियोभन्दा पनि यहाँ बढ्ने रेसियो नै धेरै छ।
यथार्थमा एकदमै धेरै छ। यसलाई नियन्त्रण गर्नको लागि के कस्ता कामहरू गर्नुपर्ने छ, के कस्ता कार्ययोजनाहरू होलान्, अलिकति छोटकरीमा हजुरले भनिदिनुहोस् न, यो भयावह अवस्थालाई नियन्त्रण गर्नको लागि।
अब यसमा निरवजङ कार्की एकजनाले मात्रै एउटा पुनर्स्थापना केन्द्र खोलेर सम्भव हुँदैन है, यो एउटा आधार हो, त्यो बेग्लै कुरा हो। यसमा सबैजनाले अब यता सबैजनाको समन्वय हुनु पर्यो र एउटा नसा, यो नसा गर्ने मान्छे चाहिँ होइन, यो एउटा रोग हो, यो निको हुन्छ है, त्यो चाहिँ सबैजनाले बुझ्न पनि पर्यो र त्यही अन्तर्गत दायित्व सबैजनाको, हामी सबैजनाको हो भनेर अगाडि बढ्यो भने समाज।
आदरणीय दर्शकहरू, देशभरिमा दुर्व्यसनीहरूको सङ्ख्या एकदमै ठुलो छ, भयावह अवस्था छ। त्यो भयावह अवस्थाको ग्रोथ रेट पनि एकदमै ठुलो छ। वार्षिक 10-12% दरले दुर्व्यसनीहरू बढ्ने क्रममा छन्। हामीलाई निरवजङ कार्कीले बताएअनुसार निकट भविष्यमा आउँदो 10 वर्षमा एकदमै ठुलो सङ्ख्यामा युवा युवतीहरू यो दुर्व्यसनीमा फस्ने र समाज एकदमै छिन्न भिन्न हुने अवस्थामा रहेको अवस्था अहिले देखियो। यहाँ हामीले सरसर्ती बुझ्दाखेरि यो ठुलो युवा समूहलाई दुर्व्यसनीबाट जोगाउनको लागि र दुर्व्यसनीमा फँसिसकेका युवाहरूलाई रिकभर गरेर दुर्व्यसनीबाट छुटाएर समाजमा स्थापित गर्नको लागि थर्ड I rehabilitation सेन्टरले कसरी योगदान गर्न सक्छ त्यसबारेमा अलिकति जानकारी निरवजीसँग लियौँ। हजुरहरूले गरिब र नसा छोड्न चाहनेहरूको लागि केसम्म गर्न सक्नुहुन्छ त्यो छोटकरीमा भनिदिनु न।
अब गरिब जो चाहिँ भित्रै मनबाट म छोड्न चाहन्छु र साँच्चीकै पीडित छ भने उहाँलाई हाम्रो टिमले उहाँलाई फ्रीमा, एकदम फ्रीमा।
एकदमै नसक्ने छ। जुन अवस्थामा तपाईँले ड्रग्स छोड्नु भएको थियो त्यो अवस्थासम्मको मान्छे छ, सडकमै उत्रेको छ र ऊ एकदम आत्म बल लिएर म छोड्छु भनेर आउँछ भने तपाईँ सित्तैमा पनि छोडाउन चाहनुहुन्छ।
हजुर हजुर, त्यसको लागि त भने उहाँलाई हामी एकदम खुला हृदयले स्वागत गर्छौँ र उहाँलाई म उपचार पनि।
तर न्यूनतम एकदमै न्यूनतम फी भनेको एफोर्ड गर्न सक्ने नसक्ने भन्ने जुन कन्फ्युजन हुन्छ मान्छेमा, लाखौँका कुराहरू हुन्छन्, 5-6 लाख लिएर छुटाउँछ अरे भन्छन्।
हजुर हजुर।
तपाईँहरूको न्यूनतम मासिक फी भनिदिन मिल्छ कति हो?
त्यही 15,000देखि 25,000सम्मको बिचमा राखेको छौँ।
15,000देखि 25,000को बिचमा फी लिएर तपाईँले नशामुक्त गराइदिनुहुन्छ मान्छेलाई।
हजुर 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 हजुर, एकदमै एकदमै।
यो त एकदमै सस्तो हो होइन र?
त्यही भएर सेवाकै हिसाबले नै गरेको हो। एउटा उदाहरण भन्नै हामी पनि सक्छौँ है यो भनेर।
ए जे होस्, यो एकदमै गरिबले पनि यो रिहेबिलिटेसन सेन्टरमा आएपछि फर्केर जान नपर्ने रहेछ। 10-20 हजार छ भने त पैसा तिरेरै भर्ना हुन पाइयो, होइन म ड्रग्स छोड्छु भनेर भन्यो भने तपाईँहरूले फ्रीमा पनि ट्रिटमेन्ट गरिदिनुहुन्छ।
हजुर हजुर। करिब यो 6 वर्षको उसमा हामीले 200 हाराहारी 250जनालाई सेवा गऱ्यौँ, जसको लगभग आधी हामीले फ्री ट्रिटमेन्ट नै गरेका हौँ।
ए 250 जना मान्छेलाई नशामुक्त गर्नुभयो, त्यसमा आधा आधीले पैसा तिरे, बढी पनि हुनसक्छ, पैसै नलिकन उपचार गर्नुभयो।
हजुर हजुर, हाराहारीमा भने मैले अझ त्योभन्दा बढी पनि प्रत्यक्ष। हजुर हजुर, जसको चाहिँ अवस्था अब एकदमै नाजुक थियो र प्रष्ट कतिजनालाई अरूहरूले मद्दत मतलब देखेर मद्दत मागिदिएको, हामीलाई फोन पनि गरे कसैले, अब कसैले आफै पनि आएर गरे र आजको दिन उहाँहरू एकदम राम्रो भएर गरिरहनु भएको छ, खुसी लाग्छ।
अहिलेको अवस्थामा कसैलाई आह्वान गर्न चाहनुहुन्छ तपाईँले?
एकदमै। सबभन्दा पहिला त म फ्यामिलीलाई परिवारलाई नै भन्न चाहन्छु। परिवारले तपाईँको समस्या देखिसक्नु भएपछि तपाईँले त्यो कुरालाई लुकाउने भन्दा पनि खुलेर साँच्चीकै मद्दत गर्ने हिसाबले खुलेर आउनु पऱ्यो। मद्दत तपाईँको छोरा होस् छोरी होस् होइन, मद्दत गर्न तपाईँले सक्नुहुन्छ। अनि अरूको उसमा चाहिँ खाने साथीभाइहरूले छोड्नुहोस्, छोड्नलाई सम्भव छ। म मात्रै होइन, म जस्ता धेरै व्यक्तिहरू छन् जसले छोडेर आज जिन्दगी साँच्चैकै रमाइलो छ। नसा छोडेर बस्दाखेरि एकदमै रमाइलो छ जिन्दगी। अनि छोड्नको लागि तपाईँलाई कुनै पनि किसिमको मद्दत चाहिन्छ भने हाम्रो तेस्रो आँखा परिवार चाहिँ एकदमै तयार छ। आउनुहोस्, हामी तपाईँलाई मद्दत गर्छौँ। नसारहित यात्रामा सँगै सहकार्य गरौँ।
सहकार्य
धन्यवाद।
समाजलाई नशामुक्त बनाउन, सबै समाजलाई नशामुक्त बनाएर एउटा स्वस्थ समाज स्थापनाको लागि तपाईँको घर परिवारमा कोही पनि नशामा फँसेको छ, दुर्व्यसनीमा फँसेको छ भने सिधै तल उल्लेखित फोन नम्बरमा फोन गरेर निरवजङ कार्कीलाई सम्पर्क गर्न सक्नुहुन्छ। थर्ड I rehabilitation सेन्टरमा लिएर आएर भर्ना गरेर तपाईँको बालबच्चालाई, तपाईँको छोराछोरीलाई नशामुक्त बनाउन सक्नुहुन्छ। छ भने मासिक 15 देखि 25 हजार अथवा त्योभन्दा बढी तपाईँ दिन चाहनुहुन्छ भने त्यो फी संस्थाले तोकेको छ त्यो दिन सक्नुहुन्छ। होइन भने तपाईँ पैसा तिर्नै नसक्ने हुनुहुन्छ भने पनि तपाईँलाई यहाँबाट फिर्ता पठाइने छैन। तपाईँले नसा छोडेकोमा, छोड्न सकेकोमा संस्था एकदम खुसी हुनेछ। संस्था लगायत सम्पूर्ण हामी इन्भल्भ भएका साथीहरू खुसी हुनेछन्। तपाईँहरू आउनुहोस् र आफ्नो दुर्व्यसनीको उपचार गराउनुहोस्। खास गरी अब यो उपचार पद्धतितिर जाउँ, कसरी स्टार्टअप कसरी हुन्छ? एउटा एकजना एडिक्सन भएको मान्छे, दुर्व्यसनी मान्छे आए, त्यसपछि फर्स्टमा हजुरहरूले त्यसलाई के गरेर कसरी उपचार सुरु गर्नुहुन्छ?
अब त्यसमा खास कन्डिसन सबैजनाको भिन्नै भिन्नै हुन्छ होइन। हामीले गर्दाखेरि चाहिँ के गर्छौँ भने सबभन्दा पहिला जुन चाहिँ मान्छे यहाँ बस्ने उहाँको हामीले डक्टर साहबलाई जचाउँछौँ। डक्टर साहबले जचाइसकेपछि उहाँको औषधि लाग्ने हो अथवा नलाग्ने हो, म त डक्टर होइन, मैले लेखेर दिनु मिल्दैन होइन। अनि
मतलब त्यो नसाको दुर्व्यसनीभन्दा बाहेक पनि त त्यो शरीरभित्र त अरू रोगहरू हुन सक्छन् होइन, सम्भावित रोगहरू।
हजुर एकदमै एकदमै हजुर
अब हजुरले त HIV positive भएका दुर्व्यसनीहरू पनि भेट्नुहुन्छ होला।
एकदमै एकदम
अब तिनीहरूलाई फेरि बेग्लै ट्रिटमेन्ट गर्नुपर्छ भन्दा डक्टरको सहायता त अनिवार्य छ।
हजुर हजुर
भनेपछि पहिला उसको शारीरिक उपचार गर्नुहुन्छ, त्यसपछि काउन्सिलिङ सुरु हुन्छ।
हजुर गर्छु। हजुर, त्यस पछाडि उसको पहिला डक्टर साहबले त्यसपछि त्यो औषधि रेकमेन्डेड गर्ने नगर्ने उहाँले हेरेर गर्नुहुन्छ होइन। अनि अब म चाहिँ पाटन हस्पिटलमा लिएर जान्छु, हाम्रो त्यहाँ सरकारी हस्पिटलमै। त्यसपछि अब त्यो व्यक्ति खाएको व्यक्ति, चाहे रक्सी खाएको मान्छे होस् चाहे ड्रग्स खाएको व्यक्तिको जिउ एकदम जीर्ण अवस्थामा हुन्छ लगभग धेरैजनाको, केही प्रतिशत छोडेर।
हजुर,
अनि उसको त्यो जिउमा त्यो औषधिले अलिकति सजिलो पनि बनाइदिन्छ र त्यो डिप्रेसन लेभल पनि उसको ठिक्क ठ्याक्क फिजिकल्ली फिटसम्म भइसकेपछि चाहिँ अनि त्यस पछाडि बल्ल हामी अनि यता प्रोग्राममा जान्छौँ।
त्यो बिचमा उसले ड्रग्स गर्छ कि गर्दैन?
गर्दैन यो चाहिँ
त्यो 10 दिनको बिचमा पनि उसले ड्रग्स गर्दैन है?
पाइँदैन, अब पाइँदैन होइन, त्यो सिस्टमै छैन खास। अब केही मैले सुनेअनुसार त्यो यसरी खुवाइन्छ कमी गर्दै लिएर जाने भनेर त्यो एकदम नितान्त झुटो कुरा हो। किनभने रक्सी खाने हजुर
फर्स्ट डे हजुरहरूकोमा आएको फर्स्ट डेबाटै त्यो मान्छेलाई ड्रग बिन राख्नुहुन्छ हजुरहरूले?
एकदम एकदमै
तर सुरक्षा विधि हेर्दाखेरि त अलि एकदमै गहिरो एडिक्ट हो भने त नसकिएला जस्तो धान्न देखिन्छ नि, कसरी सम्हाल्नुहुन्छ त्यसलाई?
एउटा त हामी कहाँ होइन, सबैभन्दा ठुलो कुरा इमान्दारिता। खाने मान्छे सबैजना नराम्रै हुन्छन्, बदमासै हुन्छन् भन्ने त्यो चाहिँ गलत धारणा हो होइन। अनि अब सुरुको त्यो डिटक्सिफिकेसन डाक्टर साहबले हेरेर गर्ने कुरा त्यो भयो, आफै भयो। त्योभन्दा पछाडिपट्टिको प्रोग्रामको कुरामा चाहिँ सुरुमा हुने यो योगादेखि योगा इनपुट सेसनदेखि लिएर पुरानो मैले चाहिँ हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि यता थेरापेटिक कम्युनिटीको पनि कुरा होइन, यता 12 स्टेप्सको पनि कुरा र उपचारमा व्यक्तिको भित्र लुकेर बसेको कुराहरूलाई पनि बाहिर उजागर गरेर उसलाई भविष्यमा चाहिँ पुनर्स्थापना केवल यो नसाबाट मात्रै होइन है, नसाबाट पुनर्स्थापना एकदमै ठुलो अर्थ लाग्छ। अनि त्यो नसा छोड्नको लागि उसको आफ्नो प्रतिभा चिन्नलाई हामी मद्दत गर्छौँ होइन।
आत्मबल जगाएर प्रतिभालाई उजागर गर्ने।
अनि काम गर्ने एबिलिटी उसमा आफूमा स्वयं उसको बढाउनु पऱ्यो, मेरो बढाएर होइन नि त। अनि त्यो बढाउनुमा मद्दत गर्छौँ। र यसमा चाहिँ डाक्टर साहब, परामर्शदाता, फेलो ब्रदर, साथीभाइहरू र सबैजनाको मद्दत हुन्छ, जसले गर्दाखेरि उहाँलाई अगाडि बढ्न मद्दत हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.